साथीहरू, यो हो चटाईधुरा शिव मन्दिरको पहिलो प्रवेशद्वार र दोस्रो प्रवेशद्वार यस्तो छ साथीहरू है। नमस्कार, म नगेन्द्र थापा आज चटाईधुरा शिव मन्दिरमा आएको छु। यो मन्दिरको प्रवेशद्वार र यो प्रवेशद्वारबाट नै शिवजी शिला उत्पन्न भएको दृश्य तपाईहरूले देख्न पाउनुहुनेछ है। र यसको बारे यहाँको पण्डितजीसित सानो जानकारीहरू पनि म लिन जानेछु है साथीहरू। र हेर्नुहोस्, यो शिवजीको शिला चाहिँ यस प्रकार छ साथीहरू है। यसको बारेमा पनि म तपाईँहरूलाई पण्डितजीसँग जानकारीहरू लिएर है तपाईँहरूलाई यस भिडियो मार्फत तपाईँहरूलाई जनाउने छु साथीहरू। यो हो चटाईधुरा चित्रे धाम। पहिला पहिला यसलाई चित्रे धाम भनेर चिनिन्थ्यो साथीहरू, सायद अहिले पनि चित्रे धाम। नमस्कार, म नगेन्द्र थापा है। आज तपाईँहरूको समक्षमा एउटा भिडियो लिएर आएको छु र यो भिडियो चाहिँ तपाईँहरूको यो शिव मन्दिरको छ। यो शिव मन्दिर चाहिँ तपाईँको कहाँ पर्छ भन्ने सुकिया टु दार्जिलिङ जाँदाखेरि है बिचको बाटोमा यो मन्दिर पर्छ र यो मन्दिरको नाम के भन्नुपर्छ?
चटाइधुरा।
यो चटाईधुरा शिव मन्दिर।
हजुर, चटाइधुरा शिव मन्दिर।
र यहाँ हुनुहुँदो रहेछ है हाम्रो यस मन्दिरको पुजारी र उहाँसँग म दुई चार शब्दहरू सोध्नु मन लागेर चाहिँ म उहाँलाई सोध्दैछु है। र तपाईँले र पण्डितजी होइन, यो जुन शिव मन्दिर छ है, यो शिव मन्दिर स्थापित भएकोहरू चाहिँ कति जस्तो भयो होला तपाईँलाई?
हजुर, यो चाहिँ तपाईँको स्थापित भन्दा पनि उत्पत्ति चाहिँ तपाईँको 1932मा चाहिँ यो धाम बनाएको, 1932मा चाहिँ बनाएको।
हजुर। ए
उत्पत्ति चाहिँ त्योभन्दा अगाडि भएर मात्रै धाम बनाएको।
ए हजुर, यसको लेखिएको पनि छ होइन?
हजुर, यसको पहिला यो किताबहरू पनि थियो, अहिले कति कुरोहरू छ त्यो लेखेको।
हजुर। र यो जुन तपाईँको शिला उत्पन्न भएको छ है, यो शिला चाहिँ के को शिला चाहिँ हो यो?
यो तपाईँको शिवशिला हो।
शिव शिला।
हजुर,
हजुर।
शिव शिला हो।
यो भनौँ शिवजी त शिवजी होइन, कुन शिवजीको चाहिँ यो शिला चाहिँ होला यो?
हजुर, यो चाहिँ हामी अब जसो दार्जिलिङमा महाकाल भनिन्छ हो कि, यहाँ चाहिँ पञ्चमहारुद्र महादेव शिव हुनुहुन्छ।
हजुर हजुर।
पञ्चमहारुद्र महादेव,
पञ्चमासु के अरे पञ्च?
पञ्चमहारुद्र महादेव हो कि।
हजुर
महादेव भनेपछि अब देवको पनि देव महादेव भयो।
हजुर। र यहाँनिर है यसो हेर्दै जाँदाखेरि होइन, हामी यहाँ दर्शन गर्नु आयौँ होइन, अन्त यो दर्शन गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको हामीले यहाँनिर एउटा यो सेतो क्रिस्टल जस्तो पनि देखेको छौँ होइन। यो क्रिस्टल चाहिँ तपाईँ क्रिस्टल हो कि यो के हो यो?
यो चाहिँ तपाईँको यो चाहिँ शालिग्राम भनिन्छ यसलाई चाहिँ।
यसलाई चाहिँ शालिग्राम।
हजुर, शालिग्राम हो यो उहिलेदेखि नै छ यो।
हजुर। ए
यहाँको तपाईँको पुजारी पनि तिन पुस्ता भयो अहिले हामीले गर्दाखेरि हो।
हजुर।
त्यसको लागि।
ए हजुर, भनेपछि अहिलेसम्म तपाईँहरूले यहाँनिर पूजाहरू गर्नुभएको चाहिँ तिन पुस्ता चाहिँ भइसक्यो।
हजुर, तिन पुस्ता।
र यो जो आसन राख्नुभएको छ तपाईँहरूले होइन, यो आसन चाहिँ यहाँनिर बस्नुहुने पण्डितजीहरूको हो कि यो तपाईँहरूको शिवजी?
हजुर, होइन, यो चाहिँ तपाईँको म अब सोमबार चाहिँ यहाँ पानी चढाउनु साउनमा भिड हुन्छ हो कि, त्यसको लागि चाहिँ पूजाहरू गर्ने हो कि।
हजुर। ए हजुर।
अब शिव त यहीँ भइगयो, यहाँ चाहिँ उहाँको पुजारी बस्छ यहाँ।
हजुर। ए हजुर। यो भयो मन्दिर होइन, र यता पनि देखाउनु।
यो उता चाहिँ महारानी।
र यहाँ चाहिँ हुनुहुँदो रहेछ है, यो चाहिँ महारानी मन्दिर होइन।
हजुर,
यो चाहिँ तपाईँहरूले भनौँ माता झाँक्रीहरू हुन्छ नि होइन, हो त्यस्तोको लाइनबाट गर्नुहुन्छ है तपाईँहरूले।
पूजाहरू गर्छ। हजुर
र यहाँनिर अब हुन्छ नि, अब जस्तै अब के केहरू भूतप्रेतहरू लाग्छ है, आत्माहरू लाग्छ, हो यस्तोहरू भन्छ होइन।
हजुर,
त्यहाँ चाहिँ तिनीहरू सबै यहीँ आएर जाति हुन्छ है यहाँ चाहिँ है।
जाति हुन्छ।
हजुर
कोही अब उत्रेर जान्छ माताहरू
हजुर। यहाँ चाहिँ माताहरू उत्रिने।
उत्रिने।
हजुर। र यहाँको भनौँ मेन माता, मुख्य माता चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ कहाँको हुनुहुन्छ अहिले?
हजुर, यहीँको हो।
यहाँकै हुनुहुन्छ होइन?
तपाईँको पहिला मन्दिर सृष्टि गर्ने यहाँ हो है, यहाँ बोजू हुनुहुन्छ।
उत्पत्ति गर्ने, शिला उत्पत्ति गर्ने बोजू।
हजुर।
शिला पारा।
त्यहाँबाट उहाँहरूले पुरा कति वर्ष मन्दिर चलाएर उहाँहरू बित्नु भएको बादमा चाहिँ उहाँहरूको छोराछोरीले
ए हजुर।
उहाँ हुनुहुन्छ, त्यहाँदेखि नै हामी।
र साथीहरू है, यो मन्दिरको भनौँ है इतिहासहरू गर्दै गर्दाखेरि अब पुरानो पुरानो मान्छेहरू पनि भेट्यो, तर तपाईँहरूले देख्नुभयो होला होइन, फोटोहरू पनि अलिकति बिग्रेको रहेछ है, त्यसले गर्दा तपाईँहरूलाई क्लियर देखाउन सकिएन।
हजुर। हजुर।
र साथीहरू, तपाईँहरूले यहाँनिर उत्पन्न हुन गएको शिला चाहिँ पञ्चमहारुद्र महादेवको हो भनेर यहाँ हाम्रो बस्नुहुने पण्डितजीको मुखबिन्दुबाट तपाईँहरूले विस्तृत रूपमा सुनिहाल्नुभयो है। र साथीहरू, अहिले यहाँनिर हाम्रो एकजना बहिनी पनि पूजा गरिरहनु भएको छ। उहाँ माता हुनुहुँदो रहेछ है। र उहाँले आफ्नो देवी देवताहरूलाई भाकेर पूजाहरू गरिरहनु भएको छ होइन। र साथीहरू, यो मन्दिरको शिला चाहिँ यस प्रकार छ। साथीहरू हेर्नुहोस्, तपाईँहरूलाई मैले क्यामेरा भित्र गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु है साथीहरू। र हेर्नुहोस् साथीहरू, यही हो शिला। यो शिला चाहिँ 1932मा चाहिँ उत्पत्ति भएको रहेछ। र साथीहरू, यहाँ वरिपरि हेर्नुहोस् होइन,
एकछिन दर्शन।
अनेकौँ देवी देवताहरूको
तल एकजना साथी है।
यो फोटोहरू होइन राखिएको छ। यहाँनिर चाहिँ
उठाएन है।
माताहरूको झेक्रीहरूको तरिकाले पनि पूजापाठ हुँदो रहेछ भन्ने जानकारी आज यहाँ आएर प्राप्त भएको छ। र साथीहरू, बाँकी जानकारी प्राप्त भए अनुसार जब यस स्थानमा पञ्च महारुद्र महादेवको शिला उत्पन्न भएको थियो, त्यसपश्चात मन्दिर निर्माण भइसकेको पश्चातमा यहाँ हजारौं श्रद्धालु भक्तजनहरू यस चटाईधुरा मन्दिरमा आई आफ्नो मनोकामनाहरू भगवानप्रति गरेको
लामो। 5 कलरको।
भाकलहरू यहाँ आएर पुरा गर्ने गर्छ भन्ने कुरो पाए है। र साथै यहाँ पण्डितजीले देखाउनु भएको मन्दिर निर्माण साल यसरी खोपी गएको रहेछ साथीहरू। र अन्तिममा मन्दिरको बाहिरी आवरण चाहिँ यस प्रकार छ साथीहरू, तपाईँहरूले हेर्नुहोस्। तपाईँहरू कहिले पनि आएर यहाँनिर दर्शनहरू लिन सक्नुहुनेछ भन्दै धन्यवाद। म नगेन्द्र थापा।